On the 30th of August 2024, Daily Vlog 149.
What is up गाइजहरू, new to new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। आज चाहिँ हाम्रो डेली भ्लगको 149 डेज भइसक्यो भन्नु पऱ्यो। अनि बिहान बिहानको मौसम देख्न सक्नुहुन्छ, यस्तो दामी पहाडहरू दामी देखिँदैछ, चराहरू पनि यसो उड्दै जानु पऱ्यो। अनि मैले चाहिँ आफ्नो बढाल्ने काम सकेँ, आधी मम्मीले बढाल्नु भयो, आधी मैले बढालेँ भन्नु पऱ्यो। अब चाहिँ ठुलो मम्मीहरूकोतिर जान लाग्यो भन्नु पऱ्यो। अब सिधै साइकलमा भेटौँ भन् है त अब गाइजहरू। अनि if you are new to the channel, हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै let's continue to the video. सबै चाहिँ यता पनि दामी पहाड देखिँदो रहेछ है गाइजहरू। सो सिधै अब साइकलमा भेटौँ है त गाइजहरू। सो गाइजहरू म चाहिँ अब रेडी भइसक्यो भन्नु पऱ्यो। रेडी त के भने यसो हल्कै घरमा जसो बसिन्छ त्यसरी मात्र बसिन्छ। हल्का फुल लगाएर जान्छु म, ट्र्याक लगाएर जान्छु। सो म चाहिँ अब निस्केको भन्नु पऱ्यो होइन। साइकलको लागि चाहिँ नाजुक छ गाइजहरू। अब घाम पनि यस्तो दामी लागिरहेछ नि त, अब त्यही पनि चल्दै भन्नु पऱ्यो। भाउजू पनि आउँदै हुनुहुँदो रहेछ भन्नु पऱ्यो होइन त गाइजहरू। घाम चाहिँ अति दामी लागिरहेछ बिहान बिहानै। अब मेरो चाहिँ दुइटा मात्र इक्जाम बाँकी छ गाइजहरू, त्यसपछि सक्यो। त्यसपछि के हुन्छ त्यसलाई पनि थाहा हुन्छ गाइजहरू। म चाहिँ यतैबाट चल्दिएको किनभने उताको बाटो यस्तै हिलो त हिलो छ, यता पनि हिलो त हिलो छ, अलिक यता उताको कम्पेरिजनमा यता चाहिँ अलिक राम्रो बाटो भन्नु पऱ्यो। गाडी पनि हर्न नबजाइ आउँछ त, अलिक हेरेर त आउनुपर्छ नि हौ, अलिक हर्न बजाउनु हो राउन्डहरू त के गर्नु यस्तो छ है। सो गाइजहरू welcome to my vlog भन्नु पऱ्यो, फेरि एकपटक भन्नु पऱ्यो। अब म चाहिँ अहिले इक्जाम चलिरहेको छ नि त, त्यही भएर पनि हो हल्का अलिक खासै केही छैन, नर्मल सर्मल छ भन्नु पऱ्यो। अब भयो भने हामी भोलि शनिबारको दिन काहीँ जान्छौँ होला समीर र म, नभए त नर्मल हो, नत्र स्विमिङको भ्लग हुनेछ भोलि नत्र, किनभने अब जाडो महिना सुरु हुँदैछ भन्नु पऱ्यो नि त। पुरै घाम चाहिँ यस्तो दामी लागिरहेछ। बिहान बिहानै आज चाहिँ अलिक चाँडो निस्केको भन्नु पऱ्यो, 7:40 45 हुँदै होला, त्यस्तै हुँदैछ। अब म चाहिँ ठुलो मम्मीहरूकोतिर गइनँ नि त, अब हिजो पनि गइनँ, अस्तिको दिन चाहिँ गएको थिएँ, अस्ति बिदा भएको दिन। अब त्यस्तै हो भन्नु पऱ्यो होइन। अब चाहिँ जाँदैछु। अनि त्यही हो, बिदा भएपछि त डेली जाने हो नि त, कामै छैन बिदा भएपछि त, कलेज फेरि कहिले सुरु हुन्छ थाहा हुँदैन नि त, त्यही भएर बिदा भएपछि चाहिँ डेली जान्छु। अहिलेको लागि चाहिँ बिदा भएर मात्र गएको। अब दुइटा इक्जाम बाँकी छ, आइतबार र मङ्गलबार, त्यसपछि फेरि छुट्टी नै हो मेरो चाहिँ भन्नु पऱ्यो। साइकल पनि कस्तो चलाउनु गाह्रो भएको क्या, पुरै मान्छेले हेर्छ क्या साइकलमा हेलमेट भनेर। केही छैन, त्यही पनि it's normal गाइजहरू। कसै कसै हेलमेट नलाई चलाउँछन्, साइकलमा हेलमेट लगाएर अलिक युनिक देखेको मात्र। यतापट्टिको गियर बिग्रेर यता मात्र चलाउनु पर्छ क्या, फेरि त्यही घाँड हो क्या, फेरि चल्दा चल्दैन कि, यो चाहिँ बनाउनु पर्ने हुन्छ। That's a close call, bro. Right. बिहान बिहानै मौसम चाहिँ यस्तो दामी छ, शुभ दिनुहोस्। राइट, अब के गर्नु, बाइक छैन, बाइक भएको भए चाहिँ दामी हुन्थ्यो, तर केही छैन। हामीले अब किन्ला नि बिस्तारो। अनि दाजुभाइको भ्लग देख्न सक्नुहुन्छ डेली डेली त के भन्नु, समीर काममा जानु परिहाल्छ एकछिन। सो म चाहिँ हाइवे पनि आइपुगेँ भन्नु पऱ्यो होइन त गाइजहरू। पुरै मौसम चाहिँ आज खाली छ क्या, क्लियर सफा छ, सही दामी हो। पुरै गाडीहरू पनि दामी रफ्तारमा आउँदैछ।
अब सबैको आफ्नो काम हुन्छ नि त, त्यही हो। यस्तै छ भन्नु पऱ्यो आजको दिनहरू। अनि हाम्रो भ्लगहरूमा के के सुधार देख्न चाहनुहुन्छ हजुरहरूलाई, केही नयाँ नौलो चाहिएमा प्लिज कमेन्ट डाउन बिलो, हामीलाई केही सल्लाह प्रतिक्रियाहरू दिनुहोला भन्दै हाम्रो च्यानललाई अझै अगाडि बढाऊँ, सपोर्ट सब्सक्राइब गरिदिनु होला भन्दै यसरी भ्लग गर्दैछु भन्नु पऱ्यो है त। तपाईँहरूको मोटिभेसनको जरुरी छ, मोटिभेसन तपाईँहरूको कमेन्टहरू गर्दाखेरि नै हामीलाई अलिक हुन्छ नि काइन्ड अफ इन्करेजमेन्ट हुन्छ। त्यसरी त हुने होइन, सानो सानो च्यानल छ, अलिक त्यस्तै छ भन्नु पऱ्यो। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने of course we will go high है। हाईको मतलब त्यत्रो ठुलो हाई पनि होइन, नर्मल गाइजहरू यसो हल्का है। अब चाहिँ म ठुलो मम्मीहरूकोमा पुग्न लागिसक्यो भन्नु पऱ्यो। अब त्यो अगाडि यसो ट्राफिक छ, थाक्नु चाहिँ लास्टै थाकिने यार। हाम्रो चाहिँ खुल्ला त खुल्ला छ, हेर त्यहाँ पुग्दासम्म बन्द भइरह्यो। यहाँ कुदाउँदा चाहिँ 50को स्पिडमा मात्र कुदाउनु होला। हाम्रो चाहिँ खुल्ला भएर यताउता जानु, कत्रो गाडी आएको बिहान बिहान। आइपुगेँ म चाहिँ ठुलो मम्मीहरूकोतिर भन्नु पऱ्यो है त गाइजहरू। स्कुटीलाई जान दिउँ, बाइकलाई पनि जान दिउँ। गाडी आउँदो रहेछ त बिहान अगाडिबाट। त्यो अब सिधै माथि ठुलो मम्मीहरूकोतिर निमाहरूकोतिर भेटौँ है त। हिलो हिलो हाम्रो भाइको नयाँ लुक्स। अस्तिसम्म कत्रो कपाल बाल्छु भन्दै थियो होइन, समय र परिस्थितिले हो। भएर छ है हाम्रो भाइ, ल खतरा देखिरहेको।
जानु स्कुलमा जाने?
जाने नि, अघिदेखि जान्छु भनेको।
स्कुल नगएर त्यो मुलाले कपाल काटेर पो आफ्नो लाइफ बिगार्छ र स्कुल गएर पढेर। जति कपाल काट्यो नि डराउँदिनँ म, ए गर्दै जान्छ।
साथीको बर्थडे हो क्या आज। सो चिया खाएर गाइजहरू म माथि आएको भन्नु पऱ्यो निमाहरूकोतिर, कोठातिर भन्नु पऱ्यो। अब सिधै एकछिन भेटौँ, एकछिनमा यसो हल्का स्ट्रिम गर्छु अनि स्ट्रिम पछि भेटौँ है त। पुरै पुरै गोठाघरको माहौल चाहिँ यस्तै छ, पुरै पहाड पनि दामी देखिरहेको छ आज त। सो एकछिनमा भेटौँ है त गाइजहरू, जाने फर्किने बेलामा। सो गाइजहरू अब चाहिँ हामी यसो चिया खाएर फेरि स्ट्रिम गर्दैछौँ। सो अब खाँदै। सो गाइजहरू अब चाहिँ म यसो घर फर्किन लाग्यो भन्नु पऱ्यो। अब सिधै साइकलमा भेटौँ है त फेरि। सो गाइजहरू अब चाहिँ म यसो निस्केको मम्मीहरूकोबाट, आज चाहिँ हल्का ढिलो भयो। हाम्रो निमा दाजुलाई फेरि चिया लिएर हो क्या, ढिलो भएको, नभए त अघि गइसक्थेँ म। हामी चाहिँ यस्तो दामी लागिरहेछ गाइजहरू। अब चाहिँ घर गएर खानासाना खाएर पढ्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ एकदम होइन भनेको त खै घाम त के साह्रो हौ, घाम त पक्का लागेर छ त। के पुलिसहरू त यतै बसिरहेछ नि त हौ, अर्को साइड त चल्नुपर्ने हुन्छ होइन। यसो हेरेर घाम चाहिँ यस्तो दामी लागिरहेछ गाइजहरू। के पुलिसै पुलिस छ त आज, कस्तो सवारी आउँदैछ, सवारी आउँदैछ जस्तो छ, त्यही भएर पुलिसै पुलिस बसिरहेको क्या जहाँ पनि।
नि अब ठुलो मान्छेहरूको यसो गाल जस्तो चाहिँ देखाउनु परिहाल्यो होइन। त्यही हो, अब म चाहिँ ठुलो मम्मीहरूसँग एकछिन गफ गरेँ अनि चिया सिया खाई माथि गई गेम खेली स्पिन गरेँ अनि फर्केको भन्नु पऱ्यो। अहिले चाहिँ 10:30 जति भयो। आज चाहिँ अलिक ढिलो भयो भन्नु पऱ्यो। निस्किन लाग्थ्यो, फेरि निमा दाइले फेरि चिया लिएर आउनुभयो अनि अब खानु पऱ्यो। चिया खानुलाई त अब यसो हल्का यसो त पनि पऱ्यो होइन, पानी जसरी कहाँ घुटघुट खाने हो र। सो त्यही भएर अब चाहिँ फर्किँदैछ भन्नु पऱ्यो। आउनु लाग्यो जस्तो छ क्या पुरै। म चाहिँ अब चारदो बाटोबाट भित्र छिरिसक्यो भन्नु पऱ्यो। पुलिस बसिरहेछ। खास खास त केही होला नि त, खास नभए त किन अरू बेला त बस्दैन थियो होइन। सो खासै it doesn't matter to me है। अब त्यो पनि भन्दैछ। सो यस्तै छ भन्नु पऱ्यो। आजको दिन पनि आधा दिन त यहीँ कटिसक्यो। हाइट अब चाहिँ फेरि तातो हावा आउँछु भन्छ क्या, भुतै नराम्रो क्या। पुरै पहाड पनि देखिरहेछ। यहाँ हाम्रो चाहिँ हनुमन्ते खोला चारदो बाटोको भन्नु पऱ्यो। यतिसम्म तातो हो, यहाँदेखि फेरि चिसो, अब यहाँदेखि फेरि तातै हावा आउँछ क्या। हाइट घाम त तातिएर गाह्रो छ है। कुनै दिन तिम्रो याद आए सम्झिनु मलाई, यस्तो छ भन्नु पऱ्यो। हावा चाहिँ अलिक सर्र आइरहेछ र आज त, नभए त तातो त तातै हावा आउँछ, आज चाहिँ अलिक चिसो छ यार। हाइट यहाँबाट चाहिँ माथि लाग्नुपर्ने हुन्छ नि त गाइजहरू। हाइट परेवा पुरै आजकलको परेवा त डराउँदा डराउँदैन हौ, पहिलाको त म कताबाट भए भुत्त भागिहाल्थ्यो। यसका कुखुरे कहाँ अगाडि आइहालेछ कुखुरा। हाइट अब चाहिँ गर्मी सुरु के तातियो मलाई, हातै कस्तो तातेको यतिको घाममा हिँड्दा त म इक्जाम दिएर आउँदा त खलखली हुन्छ हौ म त, खासै हिँड्ने पनि बानी छैन, घर आउँदा त पसिनै सरी क्या। बल्ल अब चाहिँ आइपुग्न लाग्यो। तात्यो यार घाममै, ए साह्रो तातेको घाम पनि। बल्ल आइपुग्न लाग्यो। कुकुरहरू चाहिँ सुतिरहेछ। हाइट हो।
गाइजहरू, हामी चाहिँ यसो दिउँसोको 2:30 भयो अनि टक्क मैले चाहिँ चम्चाले चटपटे बनाएको रहेछ अनि टक्क बोलाएको रहेछ। म चाहिँ माथि पढ्दै थिएँ, एकछिन गेम पनि खेल्थेँ। सो अनि चटपटे बनाएर छ अनि अब चाहिँ चटपटे खान लागेको भन्नु पऱ्यो है त गाइजहरू। सो चटपटे खाएर एकछिनमा भेटौँ है त सिधै। सो गाइजहरू, म चाहिँ टक्क यसो भोक लाग्यो अनि अब अन्डा फ्राई राइस बनाउनु पऱ्यो, अन्डा र भात भुटेर खानु पऱ्यो है। अब सिधै अब पकाएको देखाउँछु तपाईँहरूलाई। सो इन्जोय the video है त। सो गाइजहरू, पहिला चाहिँ म यसो अन्डा नुनसँग घोल्नु पऱ्यो होइन त। यो मुलाको साग नुन हाल्नु पऱ्यो। राखौँ, भात भुट्दा फेरि चाहिन्छ। यसरी अब कराईमा बसाउने, तेल हाल्नु पर्ने। त्यसपछि भात मुसुम। सो यस्तै छ भन्नु पऱ्यो है त आजको दिन चाहिँ। यसो घरमा बस्ने, घरमा बस्दाखेरि के हुन्छ र नयाँ नौलो त यो भात भुट्ने हो, खाने हो होइन। फेरि ठुलो मम्मीकोतिरै जानुपर्ने हुन्छ गाइजहरू, के गर्नु। So enjoy the time lapse है त। सो गाइजहरू, मैले चाहिँ फ्राई राइस पनि बनाइसकेँ। अब चाहिँ म माथि गएर खान्छु गाइजहरू। यसो हिसाब पनि गर्दै अब भोलि चाहिँ पर्सि भन्नु पऱ्यो, आइतबारको दिन चाहिँ उता नि त ट्याक्सको इक्जाम छ, त्यही भएर अब हिसाब गर्दै गर्छु। सो माथि भेटौँ है त सिधै। सो म चाहिँ यसो खाजा खाँदै हिसाब गर्नु पऱ्यो अब सिधै। अब एकछिनपछि ठुलो मम्मीहरूकोतिर गयो भने तपाईँहरूलाई देखाउँला, नभए आजको ब्लग पनि यतिसम्म हुन्छ। खासै अब बिदाको मतलब अब खासै केही छैन नि त नयाँ नौलो तपाईँहरूलाई देखाउनु। अब इक्जाम सकेपछि चाहिँ म साइकल अलिक मेन्टेन गरेर त्यही पम्प ट्र्याकतिर जाने प्लान छ मेरो चाहिँ अब इक्जाम सकेपछि। अब हेरौँ के हुन्छ। सो अब भरेतिर ठुलो मम्मीकोतिर गयो भने तपाईँहरूलाई देखाउँला, नभए यतिकै। सो यस्तो छ भने पऱ्यो हाम्रो ब्लग चाहिँ। अब घरमा बस्दाखेरि त खासै छैन नि त केही नयाँ नौलो। सो अहिले चाहिँ यति नै त गाइजहरू, म यसो हल्का पढ्छु एकछिन, हिसाब सिसाब गर्नु पऱ्यो नि त होइन। सो गाइजहरू, म ठुलो मम्मीहरूकोमा चाहिँ गइनँ अनि आजको दिन चाहिँ यसरी नै बिदा हुनु पऱ्यो। अनि आजको लागि चाहिँ यति नै भन्दै see you at the next vlog. Till then हाम्रो च्यानललाई सपोर्ट अनि सब्सक्राइब गरेर साथ दिनु होला भन्दै सी यू, भोलिको भ्लगमा भेटौँला। Thanks for watching. Jay Nepal, good night.
Thanks for watching. Subscribe for more videos.